मेनका के के भन्ने सुन्दरीको, तर त्यो गन्धर्व किन्नरहरू पनि थिए अरे त्यति बेला। गन्धर्व किन्नरले गाउने र बजाउने गर्थे अरे, भगवानहरू चाहिँ यतातिर बस्थे हैन, लाइक अहिलेका नेताहरू हैन, हामीहरू गन्धर्व किन्नर, हामी गन्धर्व किन्नरहरूले गाउँथ्यौँ बजाउँथ्यौँ, भगवानहरू भन्ने उताहरू बस्थे, अप्सराहरू नाच्दथे अरे, अप्सराहरू सुन्दरी भएर सुन्दरताको प्रचार भयो।
आकाशजी यति समाइदिनु एकछिन के, म स्ट्यान्ड ठिक पार्छु कि।
इतिहासमा गन्धर्व किन्नरको एउटा पनि नाम छैन, कुनै वेद वेदाङ्ग कुनै पुस्तकमा पनि। हामी युगौँदेखि ठगिएका मान्छे, हामीले मान्छे बोलाइदिने। अस्ति भर्खर एउटा साथीले लेख्नु भएको रहेछ, जनताका गीत गाउने मान्छे सधैँ जनतै रहे, पहिले जान पाऊँ भन्ने मान्छे सांसद भए। जसको लागि चोकमा उभिएर हामीले मान्छे बटुल्दियौँ, वर्षौँसम्म एकजना मान्छे पनि हुँदैन थियो। आधा घन्टा नेताजीले भाषण गर्न लाउनु भयो भने अनि हामी जान्थ्यौँ, हाम्रा नेता सधैँ दुधैले नुहाएका हुन्छन्, यिनी जस्ता राम्रा कोही छैनन् भन्दै हामीले भाषण गऱ्यौँ, मान्छे बोलाइदियौँ र उहाँहरूले बोल्नुभयो। तर अन्तत जब सत्तामा पुग्नुभयो, तपाईँको सबैभन्दा राम्रो गायक को भन्दा नारायण गोपाल भनिदिनु भयो, रेखा थापा भनिदिनु भयो। विश्वास कसलाई गर्ने? चाणक्यको एउटा नीति, हामीले चाणक्य जस्तो दार्शनिक एउटा नेता खोज्यो। यदि कार्ल मार्क्सको कुरा छोडिदिनुहोस् न, चाणक्य जस्तै मात्रै पनि चाणक्यले धनानन्दको जब राज्य ज्यादती सहेका थिए नि, यहाँहरूले धेरैले मभन्दा बौद्धिक हुनुहुन्छ, जब लास जलाउने ठाउँको जमिनको दाउराको पनि जब कर 3 गुणा 4 गुणा लिएका थिए, त्यसको विरुद्ध चाणक्यले गर्दाखेरि उनलाई फाँसीको सजाय दियो, मृत्यु दियो। तब उनका छोरा चाणक्यले जब एउटा मान्छे खोजेका थिए, आफू सम्राट बन्नको लागि होइन, एकजना सम्राट बनाउनको निम्ति एउटा दास मान्छेलाई खोजे र उसलाई अन्तत गएर उसले एउटा यस्तो मान्छे बनाइदिए र उसले पुरा भारतवर्षको मगधकोबाट उसलाई केन्द्रीकृत गरेर पुरा भारतवर्षको एउटा सम्राट बनाइदिए, एउटा दासको छोरालाई, न कि आफू बनेन। तर हाम्रोमा त के छ, अन्तिममा पनि जब उनी सल्लाहकार भनेर एउटा कुटी लिएर जङ्गलमा बसेका थिए, सम्राट बनेर चाहिँ नेता एकजना दासलाई बनाइदिएका थिए चन्द्रगुप्त मौर्यलाई। तब फ्रान्सका राष्ट्रपति विदेश मन्त्री जब उनलाई भेट्न आउँदाखेरि उनले के भने, मैले सुने पढेको अनुसार पुस्तकले एउटा टुकी जलाएर पढिरहेका थिए अरे, काम गरिरहेका थिए। जब उनी आएर विदेश मन्त्री आएर कुरा गर्न थाले, त्यो टुकी निभाएर अर्को बत्ती बाले। किन यसरी बाल्यो भन्दाखेरि, अहिलेसम्म मैले राज्यको काम गर्दै थिएँ, तब मैले राज्यको मट्टी तेल युज गर्दै थिएँ, अब तिम्रो मेरो व्यक्तिगत हुँदैछ, अब म मेरो व्यक्तिगत सम्पत्तिको जलाउँछु भनेर भन्दै थिए। त्यस्ता नाता चाहिएको छ हामीलाई। तर हामीले त कस्तो, सकेसम्म मै नेता, म मरेपछि मेरो छोरा होस्, छोरो पनि छैन भने बुहारी होस्, बुहारी, हामी पुस्तौँ पुस्तासम्मलाई जगेर्ना गर्ने हाम्रा नेताहरू हामीले पायौँ र हामी गन्धर्व गन्धर्वै रहौँ। यहाँ भन्न सजिलो छ, हामी व्यक्तिगत कुरा छोडेर जानुपर्छ, हामी आफ्नो व्यक्तिगत सुख सुविधा छोड्न हुन कसरी छोड्न सकिन्छ र? अहिले घर जाँदा बित्तिकै छोराको फी आइहालेको हुन्छ त 15,000 चार पर यथार्थको रियालिटी बेसमा जाने भने हामीलाई हेर्ने दृष्टिकोण। त्यस कारण एउटा कला हामी पनि, म पनि 10 वर्ष पुरै जोगी भएर लागेको रक्तिम परिवारमा, पुरै टोटल जोगी, 500 भन्दा बढी गीत गाएँ होला। तर जब स्टेजमा बोलाउनुहुन्थ्यो मनोरञ्जन गरिदिनका निम्ति कलाकार साथीहरूलाई बोलाउन आउँदैछौँ भन्दाखेरि म कराउँथेँ, हामी के मदारी हो, भालु नचाउन आउँथ्यो रमाइलो गर्न। कई साथीहरूले भन्थे कलाकारहरूको पिठ्यौँ पछाडि एकजना नेतालाई मैले गाली पनि गरेँ, यी कलाकारहरूको चाहिँ हैसियतै हुँदैन यिनी जाँदा, आज न त यिनको राजनीतिक चेतना हुन्छ भन्दा एउटा कम्युनिस्ट पार्टीलाई 45वटा बनाएको कलाकारले हो कि नेताले? तिम्रो हैसियत हो कि हाम्रो हैसियत हो? हामी त जब जब पार्टी फुट्यो तति तति बेलामा रोयौँ, त्यति त्यति बेला हामीले गीतले, कविताले, साहित्यले गाली गऱ्यौँ तिमीहरूलाई। तर तिमीहरूले बौद्धिक वेश्यावृत्ति गर्यो, बाङ्गो सोझो काठलाई पनि बाङ्गो भनेर एउटा न एउटा बखेडा निकालेर आफू अध्यक्ष हुने बाटो प्रशस्त गर्यौ। कसैलाई उप हुन मन लागेन, सबैलाई प्रथम हुन मन लाग्यो। त्यसमा हामी हरेकपल्ट रुन्थ्यौँ, गाली गर्थ्यौँ र कहिलेकाहीँ फ्रस्ट्रेट पनि हुन्थ्यौँ। तैपनि अहिले पनि हामीलाई जब प्रगतिशील सेक्टरको काम हुन्छ, म गीत पनि लेख्छु, कविता पनि लेख्छु, उपन्यास लेख्छु, कथा लेख्छु, सबै कुराहरू। मैले एकचोटि रक्तिम परिवारको कार्यक्रम गर्न जाँदै थिएँ, मद्रासमा काम गर्दै थियो, मास्टर्सको थेसिस लेख्न पर्ने थियो, जब फर्केर आउनु पर्ने थियो मलाई, त्यति बेला बुर्जुवा डिग्री के गर्ने, हामी त मार्क्सवाद डिग्री पढ्नुपर्छ भन्थे। अन्तिममा उनी सत्ता पुगेपछि त ड्राइभरको लाइसेन्स लिन पनि एसएलसीको सर्टिफिकेट गर्नु पर्दो रहेछ, तपाईँले बुर्जुवा सर्टिफिकेटै चाहिँदो रहेछ। अनि यो सबै कुराहरू देख्दाखेरि हामी जस्ता कलाकारहरू, साहित्य क्षेत्रमा लागेका मान्छेहरू कुन बाटो जाने हो त? मेरो छोरालाई मार्क्सवाद दर्शनै पढाउने हो कि बुर्जुवा डिग्री पढाउने हो त? भविष्य के हो? हामी कसलाई विश्वास गर्ने? हामी जसको निम्ति मल हाल्दै गयौँ, अन्तिममा त दोध्रो परेको रहेछ। फेरि पनि संसार आशामै चल्दो रहेछ।
किनारबाट एउटा गाडी किनारमा पल्टेको छ, दर्जनौँ यात्रीहरू मरेका छन्, फेरि पनि किनारबाट हामी अर्को गाडीमा चढेकै हुन्छौँ। फेरि पनि हाम्रो मनमा कतै हुन्छ यो गाडीले चाहिँ हामीलाई त्यहाँसम्म पुर्याउँछ। हो, त्यही झिनो आशाको साथमा फेरि पनि लाग्दैछौँ हामी, तपाईँ हामी सबै। फेरि पनि अहिले हामीले स्वीकार गरेका विचारहरू, हामीले स्वीकार गरेका मान्छेहरू त्यस्तो नगर्ने हुन् कि स्याल भुकाइ पनि बन्द गर्नुपर्छ। हामी स्याल भुकाइ ज्यादा गर्छौँ, आफूले मानेका नेताको किनारमा बसेर फोटो खिच्न पनि गर्व गर्छौँ, अनि उनले जे भन्यो त्यही मात्रै मान्न तयार हुन्छौँ, एकदमै पुरै। त्यस्तो बन्द गरौँ र घरभित्रैबाट हामीले आफूले पनि सचेत बनौँ, विरोध गरौँ आफ्नो जातको, आफ्नो धर्मको, आफ्नो भेषको, आफ्नो दुनियाँ क्षेत्रको भनेर चाहिँ हामी पक्षपाती पनि बन्न छोडौँ। किनकि हामीले लोभी बनिदिँदाखेरि एउटा पुस्ताले नै धरापमा पर्ने परेको छ। सो मैले यही सन्दर्भमा एउटा गाना धेरै अगाडि लेखेको थिएँ, क्रान्तिको बाटोमा हिँड्ने साथी हो, तर्केर नहिँड, सँगै जाने हो, पछाडि लुक्नेले तिमीलाई झुक्क्याउला, अगाडि कुद्नेले अन्तै पुर्याउला। अहिलेको समय पनि असाध्यै सान्दर्भिक छ, यो रेकर्डेड गाना पनि हो। म गाउन लागिरहेको छु। क्रान्तिको बाटोमा हिँड्ने साथी हो, तर्केर नहिँड, सँगै जाने हो। क्रान्तिको बाटोमा हिँड्ने साथी हो, तर्केर नहिँड, सँगै जाने हो। पछाडि लुक्नेले तिमीलाई झुक्क्याउला, अगाडि कुद्नेले अन्तै पुर्याउला। पछाडि लुक्नेले तिमीलाई झुक्क्याउला, अगाडि कुद्नेले अन्तै पुर्याउला। कहिले काहीँ असत्यले सत्यलाई ढाक्छ, तर जित आखिरीमा सत्यको नै हुन्छ। कहिले काहीँ असत्यले सत्यलाई ढाक्छ, तर जित आखिरीमा सत्यको नै हुन्छ। सानो तिनो हारले हरेस खानुहुन्न, मनभित्र क्रान्ति ज्वाला निभ्न दिनुहुन्न। मनभित्र सानो तिनो हारले हरेस खानुहुन्न, मनभित्र क्रान्ति ज्वाला निभ्न दिनुहुन्न। क्रान्तिको बाटोमा हिँड्ने साथी हो, तर्केर नहिँड, सँगै जाने हो। केही बेर त खहरेनी उर्लेको नै हुन्छ, तर हामी सागर झैँ विशाल हुनुपर्छ। केही बेर त खहरेनी उर्लेको नै हुन्छ, तर हामी सागर झैँ विशाल हुनुपर्छ। थोरै भयो भनेर दुःख मान्नुहुन्न, लाखौँ तारा भन्दा त बेस एउटै जुन। थोरै भयो भनेर दुःख मान्नुहुन्न, लाखौँ तारा भन्दा त बेस एउटै जुन। क्रान्तिको बाटोमा हिँड्ने साथी हो, तर्केर नहिँड, सँगै जाने हो। घाँसभित्र लुकेका हरिया साँपलाई बेलैमा नचिने फेरि डस्छ हामीलाई। घाँसभित्र लुकेका हरिया साँपलाई बेलैमा नचिने फेरि डस्छ हामीलाई। पल पल सचेत भई अगाडि बढ्नु पर्छ, फेरि हामीलाई विश्व जित्न कसले रोक्न सक्छ। पल पल सचेत भई अगाडि बढ्नु पर्छ, फेरि हामीलाई विश्व जित्न कसले रोक्न सक्छ। क्रान्तिको बाटोमा हिँड्ने साथी हो, तर्केर नहिँड, सँगै जाने हो। पछाडि लुक्नेले तिमीलाई झुक्क्याउला, अगाडि कुद्नेले अन्तै पुर्याउला। धन्यवाद। मलाई एउटा सानो कुरा अन्तिममा राख्न मन लाग्यो। पछिल्लो समय अझै नयाँ आउने पिँढीहरूले साहित्य क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा, मैले अस्तिको एउटा कार्यक्रम, तिम परिवारको एउटा कार्यक्रममा पनि मैले राखेको थिएँ यो कुरा।
हाम्रो पछिल्लो साहित्यमा ज्यादा बौद्धिकता देखिने होइन, गीत सङ्गीत लेखन क्षेत्रमा क्लिष्टता भेटिने, बौद्धिकता प्रकट गर्ने, म यति विद्वान हुँ भनेर होइन क्लिष्ट शब्दहरू प्रयोग गर्ने, र सङ्गीतकार क्षेत्रमा फेरि क्लासिकललाई ज्यादा देखिने, गायकीको औकात देखाउन खोज्ने। अहिले भर्खर पनि मैले एउटा गाना सुने, त्यो आधुनिक गीत हो, सुगम सङ्गीत हो या क्रान्तिकारी गीत हो, त्यो डिफ्रेन्टै छुट्याउन गाह्रो। क्रान्तिकारिताको क्षेत्रको साहित्यमा मेरो अनुभवमा सरलीकृत हुन जरुरी छ। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै सिद्धहस्तक लेखक त्यही हो जसको लेखाइमा सरल हुन्छ, सरलता हुन्छ। कनेर या सोचेर लेखियो भने त त्यो साहित्य नै होइन नि। जब सोच्न पर्यो नि, जहाँनिर तपाईँ लेख्दाखेरि स्ट्यान्ड हुनुहुन्छ, रोक्न सोचिन थाल्नुहुन्छ, सोचिनुहोस् तपाईँसँग त्यहाँ तपाईँभित्र कमजोरी छ। त्यसकारण हामीले गाउने गीत, हामीले हाम्रो लेखन पढ्ने पाठकहरू भनेको किसान, मजदुर, जसलाई सङ्गीतको ज्ञानै पनि नभएका हुन्छन्, जो गाउँदा गाउँदै जोत्दा जोत्दै गाउनु पर्ने हुन्छ, भारी बोक्दा बोक्दै गाउनु पर्ने हुन्छ। हाम्रा पाठकहरू जो किसान हुन्छ, मजदुर हुनुहुन्छ, जो शिक्षाको तल्लो सिँढीमा हुनुहुन्छ, त्यस्तोमा हाम्रा लयहरू सरल हुनुपर्छ, शब्दहरू सरल हुनुपर्छ, लेखाइमा पनि शब्दहरू सरल हुनुपर्छ। र हामीले गाएका गीतहरूमा हाम्रो क्रान्तिकारी बेसमा बुर्जुवाकै हेर्नुहोस् न, फिल्ममा हेर्नुहोस्, हिन्दी फिल्महरूमा हेर्नुहोस्, त्यो क्रान्तिकारी फिल्मको बेसको बनाएका फिल्महरू हेर्नुहोस्, उनको त कम्पोजिसन नै फरक हुन्छ। हामी त क्रान्तिकारी फेजबाट आएका मान्छे हौँ। हाम्रो गीतको त धुन सुनिँदा बित्तिकै थाहा हुनुपर्छ कि यो क्रान्तिकारी गीत हो, रिभोल्युसनरी गीत हो, परिवर्तनकारी। हामीले सुनेर पुरा आधा गीत सुन्ने बेलासम्म यो आधुनिक गीत हो कि यो क्रान्तिकारी गीत हो भन्ने कुरो छुट्याउनु मुस्किल। हामीले गीत बनाउँदाखेरि त आ आ आ राख्दाखेरि पनि जीवन शर्माले गाली गर्नुहुन्थ्यो। बिचको म्युजिक लामो भयो भने पनि लामो म्युजिक राख्नु हुँदैन, किनकि यसले पछाडि आउने भावलाई मेट्छ। शिलाबहादुर मोक्तानलाई एरेन्ज गराउँदाखेरि लामो म्युजिक नबनाउनुहोस्, तपाईँहरूकोमा शब्द प्रदान हुन्छ भन्नुहुन्थ्यो, बुर्जुवा क्षेत्रको मान्छे हुनुहुन्छ भने। हाम्रोतिर त्यो आ उ ह्या हि क्लासिकलमा तपाईँ हामीले कहिले पनि बुर्जुवालाई जित्न सक्दैनौँ। हामीले जति चाइनिज अपेराले जित्न सक्छौँ, हाम्रो आफ्नो क्रान्तिकारी डर छ, हामीले जति जित्न सक्छौँ। त्यसमा हाम्रो लेखाइमा, हाम्रो सङ्गीत कम्पोजिसनमा लोक फ्लेभर, हामीले यहाँ हिपहप गीत बनायो भने पनि लोक भएन भने त्यो चल्दैन। जीवन शर्माको शैलीलाई अपनाएर पशुपति शर्मा चलेका छन् नेपालमा। हेर्नुहोस् त, पशुपति शर्माको लोकगीतहरू सबै जीवन शर्माको पाराको हुन्छ। हाम्रो मुटुमा, हाम्रो रगतमा लोक मिसिएकै हुन्छ। हाम्रो शैली लक्ष्मीप्रसादमा मुना मदनमा के छ र? केही पनि छैन नि, त्यो यत्रै छ, केही पनि छैन त्यसमा। त्योभन्दा कत्रा कत्रा महाकाव्य, तर उनले नै त्यो मेरो राखिदिनु किनभने त्यो लोकलयमा आधारित थियो। हाम्रो साहित्यमा, हाम्रो लेखनमा सरल गीतमा, सङ्गीतमा पनि सरलीकृत भयो भने हामी जनतासित धेरै जान सक्छौँ। जुन गीत हामीले गाउँदा गाउँदै, जुन कविताको पङ्क्ति पढ्दा पढ्दै नयाद गरिकन झाडु मार्दा मार्दा पनि उसले सर बोल्छ भने त्यो गीत हो, त्यो कविता हो। घोक्नको लागि 50 पटक घोक्न पर्छ भने त्यो साहित्य नै होइन। त्यो सहज आउन दिनुहोस्। मैले त जीवनमा अहिलेसम्म बसेर गीत बनाएकै छैन, म त हिँड्दा हिँड्दै गाडीमा बसेको बेलामा सपनामा पनि गीत लेखेँ। सुतेको बेलामा सागर मान्छेको मन गहिराई नाप्न गाह्रो हुन्छ, फुल झैँ यो कहिले कहिले ढुङ्गाभन्दा साह्रो हुन्छ, सपनामा लेखिया रहेछ। एकजना शान्ति भन्ने हुनुहुन्थ्यो, मैले राग मसालमा काम गर्दाखेरि शान्ति पोरे भन्नुहुन्थ्यो। मैले आत्मप्रदर्शन गर्न खोजेको होइन, मेरो अनुभव मात्रै गरेको, यसलाई माफ गर्नुहोला। हुनुहुन्थ्यो, उहाँले होटल व्यवसाय पनि गर्नुभएको थियो, महिलासँग काम पनि गर्नुहुन्थ्यो, पछि माओवादीमा प्रवेश गर्नुभएको थियो। जनयुद्ध हुँदाखेरि ऋषि समथिङसँग बिहा गर्नुभएको थियो। बबै खोलामा एकजना साथीहरूको इन्भिटेसनमा कार्यक्रममा एउटा पिकनिक कार्यक्रममा जाँदाखेरि उहाँ चाहिँ नि सुर्खेतमा उहाँलाई पुलिसले मार्यो भनेपछि साझा चर्चा भयो। राति सुत्दाखेरि राति सपनामा लेखिएछ, हिँड्दैछु आगोमा राइफल बोकी जङ्गलको माझैमा सुर्खेत बुलबुले भनिदिनु जनतालाई जित हुन्छ अरे। पछि जीवन शर्मा र मैले गायौँ त्यो गीत। त्यो तत्कालीन जनयुद्धमा लागेका साथीहरूले पनि निकै गाउनुभयो। त्यसबाट म त त्यति सकुला नसकुला, तर अगाडि आउने हाम्रा सबै साहित्यकारहरू, कलाकारहरूले हामी क्लासिकल होइन, हाम्रो पन लिएर जानुपर्छ क्रान्तिकारकको जुन क्षेत्र छ। र लेखकहरूमा पनि हामी बुर्जुवाहरूलाई फलो गर्ने होइन। नेता साथीहरूले युन्जे पोत्तरका कुराहरू गरे, गदरका कुराहरू गरे, हामीले त्यतातिर लाग्यौँ। अन्तिममा सत्ता पुगेपछि राजेश हमाल सबभन्दा बेस्ट आर्टिस्ट भन्थे, रेखा थापा सबभन्दा बेस्ट आर्टिस्ट भन्थे, नारायण गोपाल सबभन्दा बेस्ट आर्टिस्ट। कसरी, किन? अन्त हामी त नारायण गोपालै भन्नतिर जानुपर्ने भयो नि त। त्यस कारण यी कुराहरूमा पनि सम्बन्धित ठाउँबाट हामीलाई प्रेम गर्नुपर्छ, हामीलाई माया गर्नुपर्छ, हामीलाई प्रोत्साहित गर्नुपर्छ। एउटा लेखमा चाहिँ बडा राम्रो कुरा राख्नु भएको रहेछ, हाम्रो लेखक कलाकारहरूलाई पनि संरक्षण गर्न जान्नुपर्छ, किनकि एउटा प्रसव पीडाबाटै बाहिर आउँछ एउटा कलाकारिता भन्ने बडा राम्रो शब्द लेख्नु भएको छ, उहाँलाई धेरै धन्यवाद।
जहिलेसुकै मैले रक्ती परिवारमा गर्दा 300 रुपियाँ माग्थेँ कि महिनाको, 300 रुपियाँ सहयोग गरिदिनुहोस् न, म यसैमा हिँडिरहन्छु भने सधैँ एक पोका नुन किन्नको समस्याले सताइरह्यो भने म कसरी प्रसव पीडाबाट मैले निकाल्न सक्छु त मेरा कृतिहरू? न्यूनतम एउटा सङ्गठनको निम्ति झेडिरहने मान्छेलाई न्यूनतम जिउने आधार पनि निर्माण गरिदियो भने ती मान्छेहरू खुलेर अगाडि हिँड्न सक्छन्। करोडौँ रुपियाँ चाहिने लाखौँ रुपियाँ सम्मेलनमा उडाउनुभन्दा कार्यकर्तालाई पनि अलिअलि सहयोग गरिदिने हो भने त्यता पनि राम्रो हुन्छ र ती मान्छेले अगाडि गर्छन्। किनकि धारिलो भञ्चरोले जति छिटो रुख काट्न सक्छ नि, बोधो भञ्चरोले त्यति ढिलो काट्छ। पोख्त भइसकेका, अगाडि केही गर्ने हैसियत बनाइसकेका, अनुभव प्राप्त भइसकेका मान्छेलाई संरक्षण पनि सम्बन्धित निकायले गर्न जान्नुपर्छ। यही बारेमा मैले अस्ति पनि एउटा कुरामा ल्याएको थियो। Thank you very much. मैले हिजो जाने गएँ, मैले यसमा गल्ती गरेको छु, माफ गरिदिनु भयो। अभिवादन।